सकेसम्म म ट्र्याक्टर पनि चढ्छु आज।
Here go! 5, 4, 3, 2, 1. डर लाग्यो my Lord. प्रभु, डर लाग्यो my Lord. प्रभु।
Hello guys, welcome to my vlog. आज चाहिँ म भ्लग ऱ्यान्डमली गरिरहेको छु। मैले भ्लग अनि यत्तिकै जस्ट आज मेरो काम पनि थिएन, मैले सकाइसकेँ यो सबै कामहरू, त्यो नक्साको कामहरू यता थियो अलिकति, त्यो सकाइसकेँ। द्याट आज चाहिँ पानी पनि परेको छ। आज म बाहिर पनि निस्केको छैन, आज म घरै छु। सो that म एउटा भ्लग ऱ्यान्डमली गराउन मन लाग्यो। दामी छ, तर मलाई के लाग्छ भन्दा हाम्रो घर वरिपरिको यो एरिया मलाई यति राम्रो लाग्छ, मजा आउँछ कि पानी पर्दा यता बसेर। फर इक्जाम्पल देखाउँछु तपाईँलाई, हेर्नु यसरी सटक्कै यसरी लागेर यसरी टक्क छ होइन। अनि यहाँ चाहिँ डोजरको काम चलिरह, डोजरको काम चलिरह, स्याट सरी डोजर भन्छ सरी, ट्र्याक्टरको काम चलिरह होइन। अनि आज चाहिँ म ऱ्यान्डमली भ्लग गरेर देखाउँछु तपाईँलाई हाम्रो पानीको अवस्था, हाम्रो त्यहाँ आन्टीले कसरी गर्नुपर्छ, के भन्छ यसलाई। भोलि चाहिँ यहाँ सायद धान रोप्ने होला, त्यही भएर आज प्रिपेयर चलिरह। द्याट हेर्नु होला। यसरी यहाँ चाहिँ यस्तो चलिरह, म देखाउँदैछु। कता चिप्लेर मोबाइल खस्ने टेन्सन छ मलाई, फेरि नखसोस् मोबाइल मेरो। चलिरहेछ यहाँ आन्टी यसरी बस्नुपर्छ ए यसरी होइन, टक्क पारामा। हाम्रो चाहिँ एउटा नयाँ मेम्बर आएको छ है, कहाँबाट आयो कताबाट आयो थाहा छैन, तर नयाँ मेम्बर हो यो। यहाँ चाहिँ हो त्यहाँको बाले यहाँ चाहिँ यस गाईहरू राख्नुहुन्छ कि हाम्रो पहिलाको गोठमा। अनि यहाँ त्यस्तो छ है, आँपहरू टन्नै छ, खाने भए आउनु होला तपाईँहरू पनि मजाले। पानीमा भिजिसकियो। अब म तपाईँलाई यसो ट्र्याक्टरको अवस्था देखाउँछु, ट्र्याक्टरको अवस्था कस्तो छ। बुवा उता जानुभएको छ, बुवाले त्यहाँ खन्दै हुनुहुन्छ। म कसरी खनौँ, म खनेको छैन, म पनि आज खन्ने प्रयास गर्छु। हिजो त काम गरेँ, आज गरेको छैन त्यस्तो काम, प्रयास गरौँ काम गरेर। ल ट्र्याक्टर दाइले नि मजाले काम गर्नुभएको छ। सकेसम्म म ट्र्याक्टर पनि चढ्छु आज। डर लाग्छ यार मलाई, एक्सिडेन्ट पछि बडो डर लाग्छ यस्तै चढ्न, तर आज ट्राई गर्छु, पर्ला पर्ला चढेर हेरौँ न कस्तो हुँदैछ। वेभ, पानीको वेभ। गाइजहरू यस्तो छ अवस्था। हाम्रो ट्र्याक्टरले खनिरहेछ होइन, बुवा चाहिँ आउनुहुन्छ, बुवाले गर्दै हुनुहुन्छ। ट्र्याक्टरमा चढ्छु म अब। I'm not vlogger, म चाहिँ प्रोपर भ्लगर होइन, म जस्ट यत्तिकै ऱ्यान्डमली हो मैले भ्लग गरेको, तर ठिक छ। एकचोटि त म बसेरै छाड्छु है, एकचोटि त म बस्छु एक राउन्ड त्यहाँ बसेर त्यहाँको माहौल मलाई हेर्नु मन लाग्यो। बसौँ बसौँ जस्तो लाग्यो, दाइले हेरौँ। नेपाल बसौँ न। यताबाट आऊँ, यहाँबाट।
बसमा चलेको थियो 11 बजेर 7 मिनट।
11 बजेर ल।
7 मिनट। अब हामी सक्यौँ, घरतिर गयो। खुट्टा त मास दुख्नु भयो। दामी छ, दामी छ। गाउँभन्दा परतिर।
सिसै।
सिसै।
उपेन्द्रको गाडी हो यो।
ए।
अस्ति पनि त आएको नि।
अँ, अस्ति आउनु। तपाईँ आउनु थियो कि अर्कै को आउनु?
म थिएँ।
तपाईँ आउनु थियो?
त्यहाँ जोत्दाखेरि।
हो र? अर्कै देखिन थियो, अहिले अर्कै देखिन त।
कालो देखाउनु भयो क्या?
हँ?
कालो।
होइन, अहिले राम्रो देखिनु त। अगाडि लैजानु न त, त्यहाँ रोक्यो नि म झरौँ। खुट्टा त च्याप्याक्कै भयो त यहाँ त। ल, खुट्टाको हालत यस्तो भयो, पुरै भिजेर आइयो, खतरक्कै भयो। अब हेरौँ कतिको जान्छ यार यो। हामी चाहिँ आँप टिप्न लाग्छौँ गाइजहरू, होइन? अब चाहिँ आँप टिप्न कतिको सकिन्छ भन्ने कुरो हो। एकजना यहाँ पहाडमा बस्नुभएको उहाँ आउनु भएको छ, पहाडमा बसेको।
पहाडमा बसेको होइन।
होइन, बस्नु जुम्ला हो कि हुम्सा, कताबाट आउनु?
जुम्ला बस्नुभएको।
यो चढ्ने गरी।
चढ।
अर्को रुखमा चढेको जाउ जाउ सक्ने मान्छे।
कुन रुखमा चढेको?
त्यो त पानी पऱ्यो, लर्किन्छ क्या आज त।
के होइन, के होइन, लर्किनु के भन्ने कि?
अलिक परसम्म कारमा हो।
तिमी अर्कै ठाउँमा चढ्न लाग्यो तर भाइ, होइन यो।
लिची ल हेर, आँपको रुख भनेको लिचीको रुख।
यताबाट जान्छ नि त।
टेक्निक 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 लाग्यो।
ठिक ठिक ठिक।
राम्रै टेक्निक जस्तो लाग्यो, तर कन्टेन्ट बन्ला कि बन्ला कि जस्तो अलिकति अनुभव त मलाई भइरह्यो यहाँ। हेरौँ कस्तो कन्टेन्ट बन्छ।
फेरि कस्तो हुन्छ भन्छ नि। अर्को नि थप्नु।
खै।
तर खै बस्छ यार आँप त।
के गरिन्छ रे, कन्टेन्ट बन्यो यार।
ल है।
त्यो पल्ट्यो नि।
टाउकोमा लाग्लै। ओइमा कता गयो?
भयो, यो रुखमा नटिपाउँ है।
अँ, हुन्छ हुन्छ।
अँ।
आँप जसरी झऱ्यो त्यसरी झर नि तिमी पनि यसरी।
सर्लक्क।
आउ त स्वाट्ट। भयो भयो, यो रुखको भयो। अब हामीलाई यो रुखको चाखेर पुग्छ, अब अर्को रुखमा जानुपर्छ अब हामी।
हामी अहिले यो
रुख नम्बर 1मा हामीले आँप टिपेर पुग्यो हामीलाई।
यो कुन चाहिँ आँप हो यार यो?
यो बम्बई आँप।
यो बम्बईको आँप टिप्यो, अब हामी पाल्पाको आँप टिपिन्छ। यो पाल्पा नै मलेसियाको सायद। सरोज भाइलाई।
मलाई आँप खोजिँदै हुनुहुन्छ उता।
खै कहाँ हुनुहुन्छ बुवा? ए, उहाँ हुनुहुन्छ। बम्बईको आँप टिपेर अब हामी जापानको आँप टिप्न गइयो। अब जापानको आँप हामी टिप्दैछौँ।
यिनीहरूलाई हिजो भयो लानुभयो कि हामीलाई।
तर खासै हामीले कन्टेन्ट अझै भेटेको छैन, अलिकति कन्टेन्ट मैले भेट्टाएँ यहाँ। ठिक छ, हाम्रो हाम्रो कन्टेन्ट भेटियोस् भनेर हो। कस्तो लाग्यो सर तपाईँलाई यो कहाँको आँप हो यो? मिठो?
बहुत।
चिनी जस्तो छ उयो।
हो, यति हाम्रो आँपहरू यति मिठो रहेछ भन्ने रिभ्यू पनि राम्रै पाइयो।
कसरी यो त अब यहाँ
हामी यस्तो गरौँ, यहाँ चढियो भने जति पनि आँप टिप्न सकिन्छ। ऊ यहाँ चढ्नु पऱ्यो, यहाँ चढ्न सकेपर मजाले टिप्न सकिन्छ।
यो पाके
हेर त होइन, यहाँ पहेँलो पहेँलो देखेको थिएँ नि मैले अघि एउटा, दामी थियो, कता गयो?
पाके कि
फोटो त पाकिसकेको के हो?
खै
पाकिसकेको जस्तो उ यतापट्टि तलको त
पाकेर कसरी थाहा पाउँछ कटहर पाकेको?
कटहर पाकेपछि पहेँलो हुन्छ।
तर हरियो हुन्छ नि नपाएको।
सरले ट्राई गर्नु आएला जस्तो हेर, चप्पल लगाएर को चढ्छ यार, जिन्स प्यान्ट लगाएर चप्पल लगाएर को चढ्छ यार?
अब जिन्स प्यान्ट लगाएर के अझ
यत्रो त्यसले तिमीलाई धाम्ला, त्यसले तिमीलाई धाम्ला र यिनी त साँच्चै।
त्यो भएको छ नि त। माथिको आँगन छोड्नु उता उताको।
ओहो धन्न कन्टेन्ट मिलिसक्यो।
ए त्यहाँ नखिच्ने कि यता खिच्नु, यता खिच्नु।
धन्न भनेको बेला तिमीले
होइन पछाडि उता उता खिच्नु कि
ए सर यार, तिमी यार मजाक नगर
धन्न मिलिसक्यो, धन्न भनेको बेला कन्टेन्ट मिलिसक्यो हेर्नु
ए भनेर यता आएछ, नत्र अलिकति तिमी कसम यिनले कन्टेन्ट दिएरै जान्छन् जस्तो लाग्यो मलाई सर। तिमी बहुत गलत ठाउँमा टेक्यौ, यस्तो खत्तम छ त्यो बाटो, बहुत खत्तम हो।
अहिले यहाँ
छैन उस छैन आफै छैन यहाँ काँचो रहेछ कि सर।
छैन नभन्नु छ हो र। आउनुहुन्छ बुवा, हुन पनि त्यहाँ भयो, बहुत दुख्छ यार, हिजोदेखि यस्तै छ फेरि,
कता कता चिलाइरह।
धोइहाल्नुपर्छ त्यसलाई त।
इनफ भयो।
यसलाई नभए
त्यो तिम्रो हातमा बोरो होला,
हुन्छ।
सरको उस ढिलो छैन ल, हात दुखाउनु राखेको।
यहाँ कस्तो आँप, के खालको आँप हो, अचम्मको आँप छ यो त यार।
माथि खुट्टा छैन के भन्नु, आखिर खुट्टा दुख्ने रहेछ।
चप्पल हेर न पुरै बाङ्गे भइसक्यो।
ए बा के भयो त, चप्पल बरु हालिदेऊ सर, यो बाल्टी हाल्दै लिएर जाऊ बरु।
ए आप खस डल्लो डल्लो बाल्टी।
तिमी जति चप्पल लाउँछ त्यति लफडा हो तिमीलाई।
अङ्कल चप्पल लाउनु भयो भने सोइसो दिनु अब। चप्पल हराउँदा फेरि अर्को आपत। चप्पल
आँप त टिपियो तर जाने पो कसरी हो भनेर सर चाहिँ कन्टेन्टै ल्याउलान् जस्तो लाग्यो। अघि एउटा कन्टेन्ट दिइहालेँ,
आँप नसक्नु है तपाईँ बाल्टी नि।
त्यहाँ पुग्दासम्म सब एउटा एउटा गर्दै खसिरह्यो।
हामी अङ्कल जस्तै हुन सिकौँ न।
अङ्कल घर पुगिसक्नु।
घर गइसक्नु बुवाको सानो सानो क्या कस्तो चिलाउला जस्तो हो यो घाँस पनि। हामी यहाँ चिलाउँदैछौँ। सरको हालत केही फिल्टर नगरी जस्ताको त्यस्तै जान्छ भिडियो, फिल्टर नगरी जस्ताको त्यस्तै जान्छ भिडियो। हामी चाहिँ अहिले दुईजना भएर पान खान जाँदैछौँ। यो चाहिँ सैनामा एकदम मोस्ट फेमस पान हो है, किनभने यहाँ यति टाढा टाढाबाट आउँछन् मान्छेहरू खान। अरे भन्ने कुरो हो। हामी चाहिँ रोकियो, किन रोकियो भन्दा किरा सिरा पऱ्यो कि जस्तो लाग्यो। र यो चाहिँ हाम्रो साथीको नयाँ स्कुटी, पहिला पहिला नयाँ स्कुटी। हामी लाग्दैछौँ सर र पान खाने ठाउँमा। यो चाहिँ हाम्रो पर मन्दिर जाने बाटो हो। हेर्दै गर्नु, तपाईँ सबैलाई थाहा होला पर मन्दिरको फेमस त, यसमा केही भन्ने कुरा भएन। अब हामी फेमस पान ठाउँमा जाँदैछौँ, अब त्यहीँ गएपछि कुरा गरौँ ल। हामी चाहिँ पान पसलमा आइयो,
हो र पान खान आएको, पान खाएको।
पान खान आएको हामी। अङ्कल हुनु आन्टी हाम्रो पान खाएको अब हामी जान्छौँ पान खाउँ। आजको भ्लग चाहिँ यति हो साथीहरू। अब नेक्स्ट भ्लग कहिले हुन्छ थाहा छैन, तर म राम्रो राम्रो यस्तो यस्तो दामी दामी कुराहरू आउँदा म दिन्छु। सो that subscribe गर्नु, लाइक गर्नु, कमेन्ट के गर्ने के के भन्छन् अरू, बेल आइकन के के सब दबाइदिनु। ओके।